The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार अनि स्वागत छ the फ्याब सो अन्त किन हेर्नेमा। र आज फ्याब सोमा उपस्थित भइसकेको छु म रितिका खरेल र सँगसँगै मसँग हुनुहुन्छ डाक्टर सुमना पनि। र हाई सुमना, एकदमै के छ तिम्रो हालखबर?
Hi Ritika, hi. ठिक छ, एकदमै इन्ट्रेस्टिङ भइरहेको छ and everything is looking very nice. अब फ्यासनमा हामी कुरा गर्दै नै छौँ अब के के हुँदैछ भनेर अब अघिल्लो अब आउने सेगमेन्ट्सहरूमा।
हजुर, राइट राइट, एकदमै
So yeah, how you doing?
एकदमै एकदमै राम्रो छु। र अब हाम्रो असार महिनाको एन्डमा पनि हामी आइसक्यौँ होइन, सो श्रावणलाई welcome गर्नको लागि पनि रेडी छौँ है।
Yeah. Yeah.
एट the same time आजको फ्याब सोमा we have so many things to cover होइन त। आज हाम्रो एआई स्टार्टअपदेखि लिएर हाम्रो म्याचको स्कोर बोर्डको खेलकुदको कुराहरूदेखि लिएर जल्दो बल्दो धेरै कुराहरू छन् आज समेट्नको लागि।
Yeah. Obviously.
यस,
र अब हाम्रो लागि स्कोर बोर्ड र एआई स्टार्टअपको कुरा गर्न त हाम्रो डिफ्रेन्ट सेगमेन्ट डिफ्रेन्ट होस्ट नै हुनुहुन्छ। सो हामी चाहिँ अब यसो जल्दो बल्दो कुराहरूबाट सुरु गरौँ होइन।
हजुर,
अब जब हामी जल्दो बल्दो विषयमा कुरा गर्छौँ, संसारैभरि हेर्ने हो भने केही न केही कुरा जहिले पनि ट्रेन्डिङमा बहसमा आइरहेको हुन्छ।
आइरहेको हुन्छ।
लेटली चाहिँ मलाई एउटा कुराले एकदम ध्यान आकर्षण गर्यो होइन। सोसियल मिडियामा चाहिँ अहिले एउटा छायाङ्कन फिल्मको सुटिङको बेलामा एकजना एक्ट्रेसले भोग्नु परेको उहाँको विभेद र उहाँको जुन हिसाबले यो कहानी बाहिर आइरहेको छ एकदमै नमजा लागिरहेको छ होइन।
हजुर,
एट this age, यो एरामा आउँदाखेरि हामीले कास्ट एन्ड क्रूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा पनि अझै सिकेका रहेनछौँ भनेर चाहिँ एकदम दुःख लाग्यो। यहाँले यो घटनाबारे केही पढ्नु भएको छ त?
एकदमै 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 मैले पनि यो ध्यान आकर्षण चाहिँ भएको थियो होइन।
Yeah.
मैले चाहिँ दिया मास्केको स्टेटस देख्न पाएको थिएँ होइन। उहाँले चाहिँ त्यो रिसेयर गर्नुभएको थियो जो हाम्रो एक्ट्रेसको काजल कर्णले चाहिँ चिरञ्जीवी भव मुभीमा चाहिँ मुभीको सुटिङको दौरानमा चाहिँ उहाँले फेस गर्नुभएको होइन, जातीय विभेददेखि लिएर क्षेत्रीय विभेददेखि लिएर श्रम शोषण भएको भन्ने किसिमको आरोप पनि लगाउनु भएको छ उहाँले होइन।
Yeah. Yeah.
उहाँको आरोप अनुसार चाहिँ निर्देशकदेखि लिएर तिमीले अघि भने जस्तो आफ्नो क्र्यू टिमले नै अलिकता भेदभाव गरेर हुन्छ नि उहाँलाई चाहिँ डिफ्रेन्टली ट्रिट गरे जस्तो हुन्छ नि, अनि डिफ्रेन्टली ट्रिट तर एकदमै नराम्रो वेमा ट्रिट, दुर्व्यवहारको हिसाबले होइन।
Yeah.
अनि उहाँ चाहिँ मधेसी समुदायबाट बिलङ गर्नुहुन्छ र उहाँलाई चाहिँ हुन्छ नि अलिकता त्यही कुरालाई चाहिँ अलिकता होच्याएर जसरी हुन्छ नि त्यसरी गाली गर्दै भन्नेदेखि लिएर अनुहारमा चाहिँ कालो मेकअपहरू दलिदिएको हुन्छ नि, यी जस्ता कुराहरूमा चाहिँ उहाँले आफ्नो कुराहरू अगाडि चाहिँ ल्याउनु भएको छ।
हजुर।
अनि सँगसँगै आफूले गरेको कामको चाहिँ पारिश्रमिक पनि समयमा नदिएको, रोकिदिएको भन्ने कुराहरूको पनि आरोप लगाइराख्नु भएको छ।
हजुर। हो, यो कुरा अब एकदम बढ्दै गइसके पश्चात अब चलचित्र कलाकार सङ्घदेखि लिएर अब उहाँले चाहिँ औपचारिक उजुरी पनि दर्ता गर्नुभएको छ र संसदमा पनि यो कुरा सांसद निनु कुमारी कर्णले पनि राख्नुभएको थियो होइन।
हजुर, मैले पनि राइट, हो हो, एकदमै
अब यसलाई हेर्ने हो भने साँच्चै नै यो एकदम दुःख लाग्दो घटना पनि हो, किनभने उहाँ आफ्नै इन्डस्ट्रीमा एउटा रेप्युटेड आर्टिस्ट, यति काम गरिसकेको प्रोफेसनल आर्टिस्टलाई एउटा चलचित्रको छायाङ्कनमा not just one person but entire क्रूले चाहिँ उहाँलाई अवहेलना गरेको चाहिँ हामीले सुन्नु परेको छ होइन।
हजुर हुनुहुन्छ।
अब मेकअप पनि त्यही अनुरूपको गरिदिने, अब मधेसको बिलङ गर्नुहुन्छ उहाँ भन्दैमा उहाँलाई अनेकौँ टिप्पणी गर्ने, मेकअप आर्टिस्टदेखि लिएर डिरेक्टरदेखि लिएर एन्ड एभ्री वान इन्भल्भ होइन। अब त्यसपछि पारिश्रमिक नपाएको पनि कुरा आयो र अब सिनहरू गर्दाखेरि पनि अलि होच्याइएर कुरा गरेको जस्तो कुराहरू लेख्नुभएको थियो उहाँले।
हो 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 हो,
एकदमै दुःख लाग्यो, किनभने हामीले अझै पनि सेफ इन्भाइरोमेन्ट क्रिएट गर्न चुकिरहेको छौँ भन्ने कुरा पनि देखिन्छ र एउटा आर्टिस्टले त आफ्नो जब मात्रै गर्न आएको हो त्यहाँ सुटिङमा होइन, तर यस्तो कुराहरू झेल्नु परेको छ उहाँले। I hope यो कुराले चाहिँ चाँडै निकास पाओस् र यस्तो आइन्दा यस्तो नहोस् र यस्तो सुटिङको बेलामा इन्भाइरोमेन्ट सेफ होस् भन्ने खालको इनेबलिङ इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ चलचित्र सङ्घले पनि पहल गरोस् भन्ने चाहिँ मेरो आशा छ।
हो हो, एकदम एकदम
यो घटनाको चाहिँ म एकदमै विरोध गर्छु।
विरोध गर्छु एकदमै। र फिल्म कला क्षेत्र भनेको चाहिँ आफ्नो कला प्रस्तुत गर्ने ठाउँ हो नि त।
हजुर।
तिम्रो जातीय विभेदभन्दा पनि आफू जुन हामी समुदायबाट हुन्छौँ, जहाँबाट आए पनि हामीले त्यो मुभीको क्यारेक्टरलाई चाहिँ जस्टिफाई गर्ने कुरा हो। आफ्नो कलाको माध्यमबाट हामीले के सिकाउन सक्छौँ, के दर्शाउन सक्छौँ, के देखाउन सक्छौँ भन्ने कुराहरू हो।
हजुर।
र कुनै पनि कलाकारलाई I think उसको कलाकारिताको हिसाबले चाहिँ उसलाई जज गर्ने हो, न कि उसको समुदाय कुन हो, ऊ कहाँबाट आउँछ भन्दा पनि उसले कति राम्रो पर्फर्म गर्न सक्छ भन्ने कुराहरू हो।
एक्ज्याक्टली.
र साथसाथै एउटा मुभी होइन, मुभी होस्, म्युजिक भिडियो होस्, यी लगायतका कामहरूको लागि भनेको तिम्रो टिम एउटा राम्रो हुन जरुरी हुन्छ होइन।
हजुर।
टिम सँगसँगै एउटा सेफ्टी अनि फ्यामिली इन्भाइरोमेन्ट होइन।
या।
अब तिमी एउटा टिमसँग हप्तौँ दिन महिनौ दिनको लागि आफ्नो फ्यामिली छोडेर हुन्छ नि त्यो सुटिङको दौरानमा जाँदाखेरि अब त्यतिखेर त झन् अप्नाइएर राम्रो खालको व्यवहार चाहिँ गर्नुपर्नेमा उल्टो डिफ्रेन्ट खालको व्यवहार देखिँदाखेरि चाहिँ र I think यो खालको व्यवहारहरू चाहिँ पहिला पनि नभएका होइनन् होला होइन, हुँदै आइरहेको थियो होला।
हो। हो। हजुर। हजुर।
तर मलाई चाहिँ एकदमै सराहनीय लागेको कुरा चाहिँ काजल कर्णले चाहिँ आफ्नो यो कुरालाई चाहिँ नलुकाइकन अगाडि बढाउनु भयो, लेख्नुभयो होइन सामाजिक सञ्जालमा, र केही फिल्मकर्मीहरूबाट पनि उहाँले सपोर्ट चाहिँ पाइराख्नु भएको छ यो कुरामा, आफूले बोलेको कुरामा।
हजुर। हजुर।
र सँगसँगै अब काजलजीको त एउटा पक्ष भयो, उहाँले मलाई यो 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 कुराहरू भयो भनेर भनिसक्नुभयो, तर फेरि उता निर्देशक टिमबाट चाहिँ हुन्छ नि फिल्मको युनिटबाट पनि डिरेक्टरले पनि आफ्नो तर्फबाट आफूलाई भनौँ न जस्टिफिकेसन दिइराख्नु भएको छ।
हजुर। हजुर।
सो अहिलेसम्म चाहिँ यही नै हो भनेर चाहिँ भइसकेको छैन, तर I hope यसको चाहिँ एकदमै जस्टिफाई हुने गरी चाहिँ अगाडि बढोस्, हेर्नुपर्छ होइन।
हजुर। हजुर।
अब रियालिटी के हो त, उहाँले जे जे कुराहरू आरोप लाउनु भएको छ ती कुराहरू यदि सत्य हो भनेदेखि चाहिँ हामीले चाहिँ यो कुरामा चाहिँ एकदमै एक्जिक्युट गर्न जरुरी छ, यो बायसनेस चाहिँ हुनु भएन होइन।
हजुर। हजुर।
And not just in the film industry मात्र नभइकन चाहिँ हाम्रो अरू ठाउँमा पनि त भेदभावका कुराहरू हामीले कति देखिराखेका हुन्छौँ नि त।
हजुर।
सो सबैजनाले हाम्रो आफ्नो आफ्नो साइडबाट हामी जुन पेसामा हुन्छौँ I think सबैलाई एउटा ह्युम्यानिटीको हिसाबले चाहिँ मान्छेलाई रेस्पेक्ट गर्ने हो, न कि हुन्छ नि अहिलेको समयमा आएर पनि जातीय विभेद चाहिँ मलाई लाग्दैन त्यो कुराहरू काउन्ट गर्नुपर्छ जस्तो।
या। अवश्य पनि।
हजुर,
सो उहाँको घटनाले एउटा सेफ वर्किङ इन्भाइरोमेन्ट को नेसेसिटी पनि झल्काइदिएको छ होइन, र होपफुली यो कुराको चाहिँ चाँडै निकास होस् र हाम्रो काजलजीलाई चाहिँ यो कुरा न्याय पनि मिलोस् भन्ने कुरा चाहिँ एक्सपेक्ट गर्न चाहन्छु।
ट्रु,
अब हाम्रो अरू पनि जल्दो बल्दो सेगमेन्टहरू छन्। हामीले आज त निकै नै संसारैभर ग्लोबल्ली एकदमै चलिरहेको गसिपहरूबारे, चलिरहेको इभेन्टहरूबारे पनि कुराकानी गर्ने नै छौँ।
राइट,
अहिलेको लागि कार्यक्रममा पालो भएको छ पहिलो कमर्सियल ब्रेकको। फेरि पनि स्वागत छ यहाँहरूलाई the फ्याब सो अन्त किन हेर्नेमा। आज हामी निकै नै धेरै जल्दो बल्दो विषयबारे कुरा गर्दैछौँ। नेपालमा घटिरहेको घटनाहरूबारे पनि हामीले थोरै चर्चा त गऱ्यौँ अहिले, तर अब विश्वव्यापी रूपमा एकदमै उमङ्गको साथ हामीले वर्ल्ड कप मनाइरहेका छौँ। अहिले वर्ल्ड कप सिजनमा छौँ हामीहरू। अब सिजनको लगभग अन्त्यमा आइ त सक्यौँ हामीहरू, तर पनि last few matches have been incredible. हामीले संसारैभरि यो चर्चा भइरहेको म्याच छ। Everyone is losing their sleep and losing bets and everything. तर मैले भन्दा पनि बढी आज हामीसँग स्कोर बोर्डको टिम हुनुहुन्छ रिसेन्ट म्याचेसहरूको चर्चा गर्नको लागि। Let's welcome them to the show. Welcome scoreboard team.
के छ हाल हजुरहरूलाई, कस्तो भइरहेछ? फाइनल हामीले पाइसकेका छौँ होइन?
ठिक छ, रमाइलो। यस, म त सुतेको छैन आज, like I have been awake since 2.
हजुर, रमाइलो भइरहेछ वर्ल्ड कपलाई सबैलाई होइन।
Yeah.
हामी आजको यसको बारेमा अझ धेरै चर्चा गर्नेछ। हामीले वर्ल्ड कपको फिनालिस्ट पाइसकेका छौँ, स्पेन भर्सेस अर्जेन्टिना। एकतिर हेर्ने हो भने चाहिँ हामीले वर्ल्ड कपको हाम्रो फुटबल हाम्रो जेनेरेसनको चाइल्डहुड हिरो, हामीले वान अफ the legends हामी एतापट्टि छ भने त्यही अर्कोपट्टि अपराइजिङ हिरो भनौँ होइन। अहिले हामी नेमार भर्सेस हामीले लियोनल मेसी हेर्दैछौँ। हामी वर्ल्ड कपको बारेमा अझ धेरै चर्चा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। म सिसम पोखरेल, हामीसँग स्कोरबोर्डबाट प्रशेष हुनुहुन्छ। यहाँ सम्पूर्णलाई स्वागत गर्दछु।
Scoreboard presents खेलकुदको चर्चा in association with Sanima Bank.
फेरि पनि हामी वर्ल्ड कप FIFA world cup 2026 को अन्तिम चरणमा छौँ। हामीले फाइनलिस्ट पाइसकेका छौँ, स्पेन भर्सेस अर्जेन्टिना। सेमी फाइनलिस्टको पहिलो गेम स्पेन भर्सेस फ्रान्स। हामीले कतिलाई लागेको थियो होला फ्रान्सले त्यो खालको पर्फर्मेन्स दिन्छ भनेर त हामीले सोचेकै थिएन होला। तिमीलाई के छ यहाँनिर?
पक्कै पनि फ्रान्सको पर्फर्मेन्स चाहिँ एक्सपेक्टेड भन्दा निकै नै लो नै थियो। तर त्यो भनिराख्दाखेरि चाहिँ फ्रान्सको लागि गाह्रो पक्ष भनेको चाहिँ स्पेनको गेम प्ले। सो फ्रान्सलाई गाह्रो पार्ने टिम एउटा स्पेन नै थियो। सो जे डर थियो त्यो चाहिँ भयो भन्छु म चाहिँ।
जुन तरिकाको फ्रान्सको पर्फर्मेन्स थियो होइन, फ्रान्सको पर्फर्मेन्स हामीले त्यस्तो खालको देख्छौँ भने चाहिँ हाम्रो एक्सपेक्टेसन कतै पनि थिएन जस्तो लाग्छ होइन। स्पेनबाट हामीले त्यो खालको पर्फर्मेन्स हुन्छ त्योभन्दा राम्रो होला भन्ने त्यो एउटा फ्रान्सलाई गाह्रो पर्ने नेसन्स भनेको स्पेनै हो भन्ने कुरा चाहिँ हामीले अगाडि नै हामीले प्रेडिक्ट गरेर बसिरहेको थियौँ होइन। तर त्यो हुँदाहुँदै जुन 2-0 को लिड लिएर स्पेनले फाइनलिस्ट बनेको छ, त्यो चाहिँ कतै न कता फ्रान्सबाट आएको डिसपोइन्ट के के रहेको छ तिम्रो हिसाबमा चाहिँ?
ओके, फ्रान्सको गेम प्ले हेर्ने हो भने चाहिँ हामीले पहिला पनि डिस्कस गरेको थियौँ, उसको अट्याकिङ एकदमै राम्रो छ, मिडफिल्ड थोरै विक हुनसक्छ भनेर हामीले पहिल्यै डिस्कस गरेको थियौँ। सो त्यो विक पोइन्टमा चाहिँ स्पेन एकदमै स्ट्रङ भएको कारणले त्यो एकदमै त्यो पोइजनको एन्टिडोट भएको जस्तो फिल भयो कि मिडफिल्ड चाहिँ एकदमै डोमिनेन्ट गर्यो स्पेनले। सो पुरै गेम कन्ट्रोलदेखि लिएर अट्याकिङदेखि लिएर स्पेनकै हातमा थियो, कुनै पनि पोइन्टमा लागेन कि स्पेनले गेम चाहिँ आफ्नो कन्ट्रोलबाट बाहिर गइरहेको थियो। सो फ्रान्सको केसमा हेर्ने हो भने चाहिँ उसको जुन फायर पावर छ, स्ट्राइकरहरू, विङ्गरहरू, सो उनीहरू चाहिँ त्यतिको खुलेर देखिन नपाएको चाहिँ देखियो। किन भन्दाखेरि उनीहरूसँग त्यतिको कन्ट्रोल गर्ने मिडफिल्ड छैन, सो स्पेनसँग कम्पिट गर्ने मिडफिल्ड छैन, अनि त्यसले गर्दाखेरि चाहिँ स्ट्राइकरहरू चाहिँ काइन्ड अफ अलोन जस्तो चाहिँ भेटियो गेममा। सो स्ट्राइकरहरू र डिफेन्सको बिचमा जुन लिङ्कअप हुनुपर्ने थियो मिडफिल्ड, त्यो चाहिँ अलिक कम देखियो। सो स्ट्राइकरहरूले मात्र चाहिँ त्यत्तिको गेम पनि लिङ्कअप जुन हामीले एक्सपेक्ट गरेका थियौँ, स्ट्राइकरहरूको जुन हाई लेभल पर्फर्मेन्स एक्सपेक्ट गरेका थियौँ, त्यो पनि चाहिँ नदेखेको चाहिँ हुनसक्छ।
पक्कै पनि त्यो कुराहरू पनि रहेको छ। अनि यताबाट जुन स्पेनले डिफेन्सिभ खेलेको थियो त्यसको पनि वान अफ the example चाहिँ योपालि हामीले वर्ल्ड कपमा चाहिँ लिन सकिन्छ होइन। जुन तरिकाको डिफेन्सिभ लाइन्सहरू क्रिएट गरिरहेको थियो अनि जुन तरिकाको मिडफिल्ड कन्ट्रोल जुन ट्रान्जिसन हुनुपर्ने थियो डिफेन्सबाट अगाडि जानलाई, त्यो चाहिँ स्पेनको अलिकति मोर ट्याक्टिकल देखिन्छ, मोर अहिले इभल्भ भएको जस्तो देखिन्छ। त्यसले गर्दा पनि फ्रान्सलाई गाह्रो बनाएको होला होइन। हजुरलाई कस्तो लाग्यो यो गेम्सहरू हेर्नुभयो होला होइन?
इन्ट्रेस्टिङ। I think अब ठ्याक्कै वर्ल्ड कप सुरु हुँदाखेरि there were few teams that were deemed एकदमै स्ट्रङ्गर। जस्तै अब युरो कपको लास्ट टाइम हेर्ने हो भने अब स्पेन र हाम्रो इङ्ल्यान्डको म्याचले गर्दाखेरि चाहिँ छुट्टै एउटा रेपुटेसन थियो स्पेनको होइन। And France was also already there, जहिले पनि फाइनल्समा पुगिरहेको, जितिरहेको रिसेन्टली। त्यसले गर्दाखेरि स्पेन र फ्रान्सको म्याच चाहिँ it could be एकदमै सिरियस भन्ने पनि फिल भएको थियो। But by the end of the match what I could sense was like there was no point like losing against Spain कि त्यो बेलामा it was no team could actually win against Spain जस्तो भइरहेको थियो कि मलाई चाहिँ। So it was really nice. So incredible match हेर्ने मौका पायौँ हामीहरू। So I'm really happy for that.
पक्कै पनि। अनि अर्को कुरा चाहिँ जुन तरिकाको स्पेनलाई हामीले चिनिरहेको थियौँ पहिल्यैबाट भनौँ न, जुन तरिकाको 2010मा लास्ट टाइम यस्तो राम्रो पर्फर्मेन्स दिएर स्पेनले जितेको थियो होइन, त्यसै गरी योपालि त्यसपछि फर्स्ट टाइम योपालि पुगेको छ फाइनल होइन।
Yeah.
Hopefully हाम्रो फाइनलमा पनि राम्रोसँग चाहिँ दिल्लिन्छ होला।
Yeah.
अब यसमै हामी कुराहरू गर्दैछौँ अर्को सेमिफाइनल हाम्रो अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड भर्खरै सक्यो होइन, अर्जेन्टिनाले जितेको छ त्यो गेम्स।
Yeah.
त्यसमा चाहिँ के छ तिमीलाई लागेको कुराहरू चाहिँ?
अब त्यो गेमको कुरा गर्नुपर्ने हो भने चाहिँ I think इङ्ल्यान्डले गोल हान्नुजेलसम्म चाहिँ इङ्ल्यान्डले एकदमै राम्रो खेलेको। I think England were the better team.
Yeah.
तर जब इङ्ल्यान्डले गोल हान्यो उनीहरू चाहिँ माइनस टेम्पोमा खेल्न थाल्यो जस्तो फिल भयो कि अर्जेन्टिनाले आफ्नो टेम्पो बढायो, इङ्ल्यान्डले चाहिँ त्यो क्याचअप गर्नै सकेन। उसले अब त्यो सेकेन्ड गोल कतैबाट आउँछ भन्ने नै देखिएन। सो 1-0 को लिड अर्जेन्टिनासँग चाहिँ एकदमै त्यो विक पोइन्ट हुन गयो, पछि अब देखियो पनि होइन। अब अर्जेन्टिनाको केसमा हेर्ने हो भने चाहिँ त्यो 1 गोल डाउन हुँदा पनि उनीहरूले त्यो कुनै पोइन्टमा पनि त्यो फर्काउँदैन भन्ने उनी देखिँदैन थियो कि। सो उनीहरूले त्यो गोल कन्सटेन्टली खोजिरहेको थिए, त्यो प्रेसर दिइरहेको थिए। सो त्यो प्रेसर ह्यान्डल गर्न चाहिँ इङ्ल्यान्डलाई अलिक गाह्रो नै पऱ्यो।
इङ्ल्यान्डकै कुरा गरौँ होइन, यस्तै कमब्याकको कुरा गर्ने भने चाहिँ अर्जेन्टिनाले रिसेन्टली खेलेको गेम इजिप्टसँगको होइन, जुन 2-0 को उनीहरू पछि पर्दा पनि जुन 78 मिनट्स पछि उनीहरूले 3 गोल हालेर अगाडि जितेर सेमी फिनालमा पुगेका थिए होइन। त्यसले पनि एउटा चाहिँ इङ्ल्यान्ड जस्तो टिमलाई चाहिँ अगाडि नै प्रिपेरेसन हुनलाई चाहिँ टाइम दिन्थ्यो होला कि 1-0 अथवा 2-0को लिडले पनि लास्ट मिनटसम्म इफ छ है अर्जेन्टिना भन्ने चाहिँ एउटा देखाउँछ होला। त्यो नगर्नु चाहिँ इङ्ल्यान्डको लागि पनि मलाई चाहिँ लागेको त्यो चाहिँ अलिकति उनीहरू ट्याक्टिकल पनि खस्केको हो कि जस्तो लागेको छ। यसमा चाहिँ के छ?
हजुर, यसमा चाहिँ के छ, अब इङ्ल्यान्डको अगाडिको पर्फर्मेन्सहरू हेर्ने हो भने पनि, अब मेक्सिको सिटीको पर्फर्मेन्स हेर्ने हो भने उनीहरूले one goal down two goal अपवाला जुन डिफेन्स हाने गरेका थिए, त्यसले पनि थोरै कन्फिडेन्स बढाएको हो कि जस्तो चाहिँ देखिन्थ्यो, किनकि अराउन्ड 74-75 मिनटमै स्ट्राइकर निकालेर टुचेलले डिफेन्स हालेका थिए। सो ऊ फुल डिफेन्स मोडमा गइसकेको थिए। त्यो गोल I think इङ्ल्यान्डले एक्सपेक्ट गरेको थिएन जुन 1-0 डाउन थियो। सो 1-1 भइसकेपछि इङ्ल्यान्डको केही पनि अट्याकिङ थ्रेटै थिएन, डिफेन्समा उनीहरूलाई प्रब्लम आइरहेको थियो। सो त्यो प्रेसरमा चाहिँ अर्जेन्टिना चाहिँ माथि पुगेको इङ्ल्यान्डमा।
हामीले अगाडि नै कुरा गरेका थियौँ होइन, जहिले पनि लियोनल मेसीसँग डिपेन्डेन्ट भइरहेको थियो गोल स्कोररको लागि भने चाहिँ योपालि दुइटै गोल लियोनल मेसीभन्दा अरू प्लेयरहरूले हानेका थिए होइन। यसले गर्दा पनि अरू प्लेयरहरूको लागि चाहिँ एउटा मोटिभेसन, एउटा कन्फिडेन्स बिल्डअप भइरहेछ जस्तो लाग्छ होइन। यसले चाहिँ अब फाइनलमा चाहिँ कस्तो देखिन्छ? अब फाइनलमा चाहिँ अब हामीले अरू बेला हेर्ने भने चाहिँ यो लास्ट दुईवटा गेमभन्दा बाहिरको हेर्नु भने चाहिँ यो गेम पनि लियोनल मेसीले केही भरमा अगाडि गइरहेको थियो होइन, तर जुन तरिकाको गोल स्कोरर गर्ने पार्टहरूमा हुन्थ्यो त्यसमा चाहिँ लियोनल मेसी मात्र भर परिरहेको थियो भने अहिले चाहिँ लियोनल मेसीभन्दा अरू प्लेयरहरूले पनि गोल स्कोरहरू गरिरहेछन् होइन। अब यता स्पेनको हो भने चाहिँ अपराइजिङ ट्यालेन्टहरू छ अनि यसमा जुन मिडफिल्ड छ उनीहरूको कन्ट्रोल गर्ने त्यो चाहिँ सायदै वान अफ the जुन कुनै पनि नेसन्सले सक्दै सक्दैन होला, जुन तरिकाको उनीहरूले पोजिसन खेलिरहेछ, जुन तरिकाको उनीहरूको ट्रान्जिसन छ डिफेन्सबाट यता अगाडि फरवर्डसँग होइन, त्यो चाहिँ अब कस्तो देखिरहेछ स्पेन भर्सेस अर्जेन्टिनाकै हामी कुरा गरौँ अब चाहिँ होइन।
स्पेन भर्सेस अर्जेन्टिनाको फाइनल अब त्यही बेस्ट टु टिम नै पुगेको भन्छु म चाहिँ, एज अ टिम हेर्ने हो भने चाहिँ। सो मिडफिल्ड डोमिनेन्सदेखि डिफेन्सिभ डोमिनेन्सदेखि हेर्ने हो भने चाहिँ स्पेन एकदमै कडा कडा छ। त्यस्तै गरी अब अर्जेन्टिनाको हेर्ने हो भने चाहिँ फेरि उनीहरूको विनिङ मेन्टालिटी, त्यो जुन उनीहरूले पिचमा 100% दिन्छ त्यो चाहिँ अहिले अरू टिमबाट त्यत्तिको देखिरहेको छैन भन्छु म चाहिँ। त्यो 100% दिएको जुन त्यो अरूलाई आउटवर्क गर्ने जुन मेन्टालिटी छ त्यसले नै अर्जेन्टिनालाई अगाडि बढाइरहेको छ। किनकि एट टाइम्स चाहिँ के भइरहेछ भन्दाखेरि अरू टिमहरू नै बेटर खेलिरहेको देख्छौँ हामीले मोस्ट अफ the. अब फाइनल मोमेन्ट्समा अर्जेन्टिना चाहिँ एक्सेल गर्छ अरू टिमहरूभन्दा। त्यो चाहिँ फाइनल मोमेन्ट्सको जुन त्यो प्रेसर भनौँ कि अब त्यो मोमेन्टलाई क्याप्चर गर्न चाहिँ अर्जेन्टिनाले सिकेको छ। तर एज अ टिम हेर्ने हो भने चाहिँ मैले अझै पनि स्पेनलाई बेटर देख्छु, तर फाइनल हो, केही भन्न सकिनँ।
हामीले अगाडि नै प्रेडिक्ट गरिसकेका थियौँ कति कुराहरू त स्पेन जुन तरिकाको अन पेपर उनीहरूसँग कन्फिडेन्स थियो, अन पेपर उनीहरू स्ट्रङ भएर आएको थियो। अहिले जुन प्राय प्लेयरहरूको फर्स्ट टाइम वर्ल्ड कप छ स्पेनको हेर्ने हो भने होइन, अर्जेन्टिनाको हेर्ने चाहिँ केही हदसम्म उनीहरू एक्सपिरियन्स छ। यता स्पेनको हेर्ने भने चाहिँ प्रायः चाहिँ टप क्लबहरूमा खेलिरहेको प्लेयरहरू छ, जुनले गर्दा चाहिँ उनीहरूलाई एक्सपिरियन्स अनि अझै मोर कन्फिडेन्सहरू चाहिँ दिइरहेको थियो। तर यता हामीले अर्जेन्टिनाको हेर्ने चाहिँ एन्जो फर्नान्डेज चेल्सीको भयो, त्यसपछि अरू भनेको चाहिँ एटलेटिको म्याड्रिड जस्तो यता एमएलएसको क्लबहरूमा अलिकति एस्टन भिलाको किपर हुनुहुन्छ होइन, अनि त्यो तरिका सानो सानो टिमहरूमा खेलेर आउनुभएको छ होइन, जुन तर उनीहरूको डिफेन्डिङ च्याम्पियन जुन विनिङ मेन्टालिटी छ, जुन तरिकाको उनीहरूको एउटा कन्फिडेन्स छुट्टै लेभलको छ होइन, हामीले किन डिफेन्ड गर्नुपर्छ भन्ने कुराहरू छ। यहाँ चाहिँ अब दुईवटा कुरा के आउँछ भने चाहिँ डिफेन्ड गर्न कतिको गाह्रो छ अर्जेन्टिनालाई, अनि नयाँ अब अर्को स्टार थप्नुलाई स्पेनलाई कतिको गाह्रो छ।
ओके, I think defend गर्न चाहिँ मलाई चाहिँ विन गर्नुभन्दा पनि एकदमै गाह्रो कुरा हो जस्तो लाग्छ। किनभने अब च्याम्पियनसँग जित्नु सबको इच्छा हुन्छ नि त। सो सब अपोनेन्टहरू प्रिपेयर्ड आउँछन्, च्याम्पियनलाई हराउने मेन्टालिटीले आउँछन्। सो हन्टर चाहिँ हन्टेड हुनेवाला सिनारी हुन्छ। तर अर्को पोइन्टबाट हेर्ने हो भने फेरि अर्जेन्टिनालाई जुन त्यो एक्सपिरियन्स हुन्छ नकआउट स्टेजको, त्यसले पनि फाइदा पुर्याइराखेको हुन्छ। अब मिडफिल्डको प्लेयरहरूको कुरा गर्ने हो भने चाहिँ स्पेनको प्लेयरहरू टप लिग अलमोस्ट स्टार्टिङ 11 नै टप लिगमा खेल्ने प्लेयरहरू छन्। उसको रोड्रीले जे स्पेनसँग गर्छ, स्पेनको लागि गर्छ, त्यो अरू टिममा हामीले देख्न गाह्रै छ। So Rodri one of the best midfielder, midfield control अस्तिको गेममा टुर्नामेन्टभरि नै उसले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ, इन्जुरीबाट आएर होइन। सो I think त्यो मिडफिल्ड ब्याटल चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यो भन्दै गर्दाखेरि अर्जेन्टिनाको मिडफिल्डले स्पेनसँग कम्पिट गर्न त सक्छ, तर एज अ टिम गऱ्यो भने चाहिँ अर्जेन्टिनालाई फाइदा हुन्छ जस्तो लाग्छ। सो किनकि top man to man midfield 1 to 1 हेर्ने हो भने चाहिँ स्पेनको पल्ला चाहिँ भारी देख्छु।
हामीले फाइनलिस्ट पाइसकेका छौँ स्पेन भर्सेस अर्जेन्टिना, रनरको गेम हुँदैछ हाम्रो फ्रान्स भर्सेस इङ्ल्यान्ड, त्यो पनि वान अफ the चाहिँ एक्साइटिङ म्याच हुन्छ हेर्नको लागि हाम्रो लागि चाहिँ होइन। यहाँहरूलाई कस्तो भइरहेछ फाइनलमा छौँ, कसलाई सपोर्ट गरिरहनु भएको छ यहाँहरूले?
I'm Team Argentina because त्यो throughout the course of this World Cup, Argentina चाहिँ why we are the champions भन्ने कुरा सिमेन्ट गरेको time and again. We thought होइन अब 2022मा त्यत्रो वर्ल्ड कप जितिसकेपछि I think they have had enough जस्तो फिल भएको थियो, but they are proving it time and again why we are the best भन्ने कुरा, the hunger to win again, त्यो मेन्टालिटी देखेर चाहिँ it has really inspired me. So I think I'm Team Argentina. Yeah.
हजुरलाई के छ?
म चाहिँ टिम इङ्ल्यान्ड थिएँ। सो हिजोको म्याच पछि चाहिँ अब ठिक छ, रुटिङ फर इङ्ल्यान्ड नै हो सुरुदेखि चाहिँ।
इङ्ल्यान्डको लागि ठिक छ।
Yeah.
आजको लागि सायद हामी खेलकुदको चर्चा यहीँ नै अन्त्य गर्दछौँ। हामी स्कोरबोर्ड टिम यहाँबाट बिदा हुन्छौँ। अब अर्को दिन हामी फेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट कहानीहरू लिएर आउने नै छौँ स्पोर्ट्सको।
Thank you so much Sisam.
Thank you so much.
अब हाम्रो स्कोर बोर्ड खेलकुदको चर्चा यति नै रहेको छ। यस पश्चात हामीसँग एआई एन्ड स्टार्टअपको सेगमेन्ट पनि बाँकी नै छ, बट बिफोर that यो छोटो ब्रेक।
नमस्ते एन्ड welcome back again. हामी फेरि पनि कमर्सियल ब्रेक पश्चात आइसकेका छौँ। आज हामीले जल्दो बल्दो विषयबारे कुराकानी गरिसक्यौँ। स्कोर बोर्डमा हामीले रिसेन्ट वर्ल्ड कप म्याचेसहरूबारे पनि छलफल गऱ्यौँ। अब आज थर्सडे एउटा विशेष सेगमेन्ट हामीले जहिले पनि राख्ने गरेका छौँ, AI and startup era. So without any further delay, I want to welcome the team of AI and startup. Welcome.
Thank you so much. Thank you. Welcome everyone to AI Book Your Counseling presents AI and Startup Era. This Thursday, हामी यो सेगमेन्टमा चाहिँ we talk about AI को updates, we talk about startup, how नेपालमा चाहिँ स्टार्टअपको जर्नी कसरी स्टार्ट गर्न सकिन्छ भनेर। अनि lastly we have an inspiring talk show as well today. So this is AI and Startup Era. अब हामी AI को अपडेट्स सुन्छौँ। This week's current affairs on AI. This is presented to you by senior software engineer and AI and tech content creator Swikar Coach. अब सुनौ स्वीकारबाट AI updates.
मार्केटमा जो सुरुमा आउँछ त्यसैले स्योर जित्छ भन्ने छैन रहेछ कि। सुरुमा आएको च्याट जिपिटीको कम्पनी ओपन एआईलाई चाहिँ पछि आएको यो क्लडको कम्पनी एन्थ्रोपिकले जितिसक्यो। एन्थ्रोपिक चाहिँ अहिलेको वर्ल्डको बिगेस्ट एआई स्टार्टअप हो। एन्थ्रोपिकले मेको एन्डसम्म $47 बिलियन रेभेन्यू रन रेट हिट गरिसक्यो। तर ओपन एआईको एस्टिमेटेड रेभेन्यू चाहिँ 25देखि 33 बिलियन मात्रै छ एनुअली। एन्थ्रोपिकले मेन पैसा कमाउने, आफ्नो 85% अफ पैसा कमाउने ठाउँ भनेको चाहिँ यो डेभलपर एपिआईहरू गरेर हो कि, किनभने एन्थ्रोपिकको त्यो क्लडको मोडल चाहिँ कोडिङको लागि पर्फेक्ट छ। अनि च्याट जिपिटीको 85% रेभेन्यू चाहिँ नर्मल कन्ज्युमर सब्सक्रिप्सनबाट हो। एन्थ्रोपिकले चाहिँ अहिले $65 बिलियन फन्डिङ राउन्ड एनाउन्स गरेछ अनि आफ्नो भ्यालुएसन चाहिँ $965 बिलियन राखेछ है, अलमोस्ट ट्रिलियन डलर राखेछ भ्यालुएसन। एन्थ्रोपिकको एउटा खतरा पार्ट के हो भन्दाखेरि 2025को इन्डसम्म नै प्रफिट आउन थालिसकेको थियो होइन, अनि 2026को इन्डसम्म सस्टेनेबल प्रफिट हुन्छ भनेर भनेछ। तर ओपन एआईको चाहिँ अहिलेसम्म केही पनि एनाउन्स भएको छैन कहिलेदेखि लाइक सस्टेन्ड प्रोफिटेबिलिटी हुन्छ भनेर। भनेपछि के देखियो भन्दाखेरि इन्टरप्राइज एआईहरू चाहिँ लङ टर्म बिजनेसमा बस्छ जस्तो छ होइन, कन्ज्युमर च्याटबटहरू भन्दा। साइबर सेक्युरिटीको फिल्डमा त एआई एकदम डेन्जरस हुँदै नै छ होइन। एउटा एआई एजेन्टले के गर्दैछ भन्दा बिचमा एकजना पनि ह्युमन नबसिकन मान्छेको इन्टरभेन्सन बिना नै एउटा ऱ्यान्समवेयर अट्याक पुरै गर्दैछ। एउटा सिस डिग भन्ने कम्पनीले चाहिँ यसको पुरै फ्लो गरेको छ। अट्याकको नाम चाहिँ जेड पफर हो। यो एआईले चाहिँ आफै सर्भरभित्र छिरेर क्रेडेन्सियल सर्भरको के के हो लगइन सबै थाहा पाएर सर्भरभित्रभित्र हिँडेर डेटाबेसहरूलाई लक गरिदिएर अनि डेटाहरूलाई डिस्ट्रोय गरिदियो। अझ डरलाग्दो कुरा त के हो भन्दाखेरि एआईले ट्राई गर्दाखेरि लगइन फेल भएको थियो होइन। अब त्यसलाई मिलाउनको लागि एआईलाई जम्मा एराउन्ड 30 सेकेन्डभित्र उसले फेरि मिलाएर आफैले आफैलाई मिलाएर अनि लगइन गरिदियो। सो रिस्की पार्ट चाहिँ यहीँ छ कि गर्न सक्ने मात्र होइन कि अटोनोमस डिबगिङ बिहेभियर भन्छु म चाहिँ होइन, यो आफैले आफैलाई डिबग गर्न सक्ने होइन, अब के गल्ती भयो भनेर आफैले थाहा पाउन सक्ने अनि त्यसलाई फिक्स गर्न सक्ने, यो चाहिँ एकदम डेन्जरस हुँदैछ। पहिला मान्छे बसेर एआई युज गरेर यताउति गर्थ्यो भने अब चाहिँ एआई एउटा एआई एजेन्ट बनाइदियो अनि छोडिदियो उसलाई, उसले आफैले गरिदियो। युएसमा चाहिँ एउटा एआई डेटा सेन्टर बन्दै थियो होइन, रोकियो कि किन रोकियो भन्दाखेरि अब रिजन चाहिँ अलिकति ऊ छ होइन, अब सेफ्टीको कारण रोकियो जस्तो लाग्छ हामीलाई चाहिँ, तर होइन। न्युयोर्कमा बनिरहेको यो एआई डेटा सेन्टर चाहिँ 1 इयरको लागि रोकिएको छ। यसको मेन कारण चाहिँ सेफ्टी भन्दा पनि इलेक्ट्रिकल कन्जम्सन बचाउनलाई हो है। एकदमै धेरै इलेक्ट्रिकल कन्जम्सन हुन्छ, अनि त्यसपछि यो कन्ज्युमरहरूको इलेक्ट्रिसिटीलाई नै असर गर्छ, ग्रिडलाई नै असर गर्छ भनेर एक वर्षको लागि त्यो डेटा सेन्टरको कामै रोकिदियो। यसले के पनि थाहा हुन्छ भन्दाखेरि एआई कति इलेक्ट्रिसिटी हङ्ग्री छ भनेर है। अब एआई सबैजना एआई बनाउँदै जाँदाखेरि हामीले आफ्नो इनर्जी फुटप्रिन्ट एकदमै बढाउनु पर्ने भइसक्यो, जसले इन्भाइरोमेन्टमा पर्ने अनि अन्ततिर पर्ने साइड इफेक्ट त थाहा नै छ हजुरलाई। अनि अहिले बजारमा सबभन्दा हल्ला फैलाइरहेको मोडल भनेको चाहिँ यो चाइनिज एआई मोडलहरू हो कि। चाइनिज एआई मोडलले अब बिस्तारै सबै मार्केट खाइदेला जस्तो छ, किनभने जसरी अरू चाइनिज सामान सस्तो हुन्छ नि, चाइनिज एआई मोडल पनि सस्तो छ कि। अनि क्वालिटी कस्तो दिइरहेछ भन्दाखेरि दिइरहेछ राम्रै, काम गर्न मिल्ने क्वालिटी दिइरहेछ, एकदम हाफ भन्दा नि हाफको प्राइस। युएसको डेभलपर प्लेटफर्महरूमा 30 to 46% usage चाहिँ चाइनिज एआईको हुन थालिसक्यो। अनि ओपन राउटर भन्ने वेबसाइटमा जहाँ चाहिँ डिफ्रेन्ट एआई मोडलहरू युज गर्न मिल्छ, त्यहाँनिर पहिला जम्मा 10-11% युज हुन्थ्यो भने अहिले 30% चाइनिज एआई मोडल युज भइरहेछ। सबभन्दा धेरै युज भएको मोडल चाहिँ यो सायोमीको, यो फोन बनाउने कम्पनी छ नि, सायोमीको मिमो V2 Pro भन्ने मोडल छ होइन, यो चाहिँ सबभन्दा धेरै युज भइरहेछ। डेभलपरहरू चाहिँ चाइनिज एआई मोडलमा किन स्विच भइरहेछ भने कन्टेक्स्ट विन्डो ठुलो छ, मिलियनको कन्टेक्स्ट विन्डो छ, पैसा एकदम सस्तो छ, 60 to 90% cheaper छ। अनि कोडिङ पर्फर्मेन्स पनि स्ट्रङ छ कि, एकदम चाइनिज भनेर त्यो जे पाइले दिने छैन, एकदमै राम्रो कोडिङ पर्फर्मेन्स छ। म पनि के सजेस्ट गर्छु जसले यो एपिआईहरू युज गरेछ भने एकचोटि चाइनिज मोडलको एपिआईहरू ट्राई गरेर हेर्नु होइन, तपाईँको काम चाइनिज मोडलकै एपिआईले राम्रोसँग गरिदिन्छ भने त्यत्रो 90% एक्स्ट्रा पैसा किन तिर्ने? आजको लागि एआई अपडेट्सहरू यति नै हो होइन। नेक्स्ट एपिसोडमा म फेरि आउँछु। See you in next episode.
We have been hearing about AI को अपडेट्सहरू from Swikar and also हामीले AI लाई कसरी चाहिँ हजुरको आइडियालाई स्कुलदेखि स्टार्टअपसम्म पुर्याउन सकिन्छ भनेर हामी यो गतको हप्तादेखि सुनि नै रहेको छौँ। So moving along with the next segment, that is School to Startup Era by Pranayana KC.
What are the marketing trends in 2026? तपाईँलाई लाग्छ होला एआईले most of the problem solve गर्छ भनेर, तर मार्केटिङ झनै 2026मा सिम्पल छ पहिलाभन्दा। पहिला जस्तो बिग बजेट चाहिँदैन, फ्यान्सी सफ्टवेयर चाहिँदैन अनि सबै एआई टुल्स पनि चाहिँदैन। मार्केटिङ अहिले is very very content driven अनि कन्टेन्ट जति अनेस्ट भयो, जति ट्रान्सपेरेन्ट भयो, त्यति राम्रो गर्दैछ। स्पेसली अहिले brands that are honest, vulnerable, talk about behind the scenes, those are the brands that are doing well. So, सबैभन्दा पहिला तपाईँले मार्केटिङ सोचिरहनु भएको छ भने आफ्नो कम्पनीको लागि पहिला एउटा बजेट छुट्याउनुहोस्। जति सानो कम्पनी भए पनि, even if your budget is just 50,000 for that month, budget चाहिँ छुट्याएर मात्रै मार्केटिङ गर्नुहोस्। अनि अर्को चिज भनेको कन्टेन्टको लागि तपाईँलाई बजेट चाहिँदैन। तपाईँसँग फोन छ भने, तपाईँसँग प्रडक्ट रेडी छ, सर्भिस रेडी छ भने you are ready to start marketing your product. अनि मार्केटिङ गर्नलाई तपाईँले अहिलेको लागि कन्टेन्ट सोच्नुहोस्। जति कन्टेन्ट राख्न सक्नुहुन्छ त्यति तपाईँको बिजनेसलाई हेल्प गर्छ। अब कन्टेन्ट बनाउनलाई कस्तो स्ट्रक्चर गर्ने त? कन्टेन्ट बनाउन अहिले एकदमै सिम्पल छ। कन्टेन्टको एउटा मात्र गोल्डन रुल छ 2026मा, त्यो भनेको give value. Give value back to your customers. जति भ्याल्यु दिन सक्नुहुन्छ तपाईँको कन्टेन्टको थ्रु, त्यति तपाईँको कन्टेन्ट राम्रो गर्छ। Now let me break this down into a simple framework for you. GIVE. Job content सोचिरहनु भएको छ, यो चारवटा लेटर सोच्नुहोस्। G stands for give knowledge. Knowledge about the product, the service. For example, एउटा skin care brand छ भने, and if the skin care is using, this product is using niacinamide, talk about the benefits of niacinamide. What is niacinamide and how does it help you? तपाईँले कुनै सर्भिस प्रोभाइड गरिरहनु भएको छ भने जुन प्रब्लम मान्छेहरूले फेस गरिरहनु भएको छ त्यो प्रब्लमको बारेमा कुरा गर्नुहोस् अनि भन्नुहोस् तपाईँको प्रडक्टले कसरी सर्भ गर्छ। गिभ नलेज भनेको सेल गर्न चाहिँ बन्द गर्नुहोस्, इन्फर्मेसन दिनुहोस्। I stands for inspire action. Talk about your failures. तपाईँको फाउन्डर स्टोरी के हो, के के फेलियर फेस गर्नुभएको छ, तपाईँको प्रडक्ट कतिवटा भेरिएसन्सको थ्रु गयो। When you are honest and authentic, people connect. अनि कनेक्ट गर्नुभएपछि मात्रै मार्केटिङमा जुन चाहिँ भनिन्छ सिटिए, कल टु एक्सन, तब कस्टमरले कल टु एक्सन गर्नुहुन्छ। वेदर it is comment गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, पर्चेस गर्नुहोस्, यो नम्बरमा कल गर्नुहोस्, त्यो पोइन्टमा पुग्नुभन्दा अगाडि तपाईँले जति इन्सपायर गर्न सक्नुहुन्छ by being honest and real and telling your story, त्यति त्यति एक्सन लिने चान्स बढी हुन्छ। सो तपाईँको सिटिएलाई एकदमै लेजिट बनाउनु छ या इफेक्टिभ बनाउनु छ भने तपाईँले अगाडि इन्सपायर गर्नु पर्यो। V stands for validate with proof. तपाईँको प्रडक्ट, सर्भिस पहिलाको प्रब्लमको केस स्टडिजहरू कस्तो छ, कुन रिसर्चले गर्दाखेरि तपाईँ यहाँसम्म पुग्नु भएको, तपाईँ यो कन्क्लुजनमा पुग्नु भएको कि तपाईँको प्रडक्टले एक्चुली सल्भ गर्छ। Validate with proof also means testimonial. जति टेस्टिमोनियल सेयर गर्न सक्नुभयो, तपाईँको कस्टमर्सहरूको टेस्टिमोनियल्स, उहाँले भन्नुभएको मलाई त खाना कति मन पर्यो, मलाई त प्रडक्ट कति मन पर्यो, जति टेस्टिमोनियल सेयर गर्न सक्नुहुन्छ एन्ड केस स्टडिज, त्यति नै इफेक्टिभ हुन्छ। अनि E stands for engage. भन्न खोजेको, तपाईँले कन्टेन्ट पोस्ट गरिसकेपछि are you responding to people? तपाईँले जुन चाहिँ नम्बर राख्नु भएको छ त्यसमा कल गर्न मिल्छ, आउट अफ सर्भिस त छैन, बिजी त छैन, कल वेटिङ त राख्नु भएको छ। So simple things like that, how to engage the customer. So don't overcomplicate marketing in 2026. Keep it simple, keep it real, keep it honest, and remember to give value. You got this.
That was school to startup. हामी अहिले फोर्थ विकमा छौँ अनि यहाँनिर चाहिँ स्कुलबाट स्टार्टअपसम्मको लागि फेज वाइज ब्रेकडाउन हामीले गरिरहेका छौँ। Let's move on to the next segment where we have एकदम इन्सपायरिङ स्टोरी टुडे. आज हामीसँग हुनुहुन्छ एकदम एकदम राम्रो लाइक एजुकेसन सेक्टरमा over 25 years of experience carry गर्नुहुने एकदम visionary leader. So this is the segment created by women, led by women. Welcome to the show, Dakshina ma'am.
Thank you so much.
Thank you so much for being here today. हाम्रो 25 years in the field of tech academics होइन, हजुरले चाहिँ थोरै आफ्नो इन्ट्रोडक्सन अनि आफ्नो ब्याकग्राउन्डको बारेमा थोरै कुरा भनिदिनुहोस्।
म दक्षिणा श्रेष्ठ र मैले थोरै अब ब्याकग्राउन्डमा जाँदा अब स्कुल लिभिङ सर्टिफिकेट त्यो बेला एसएलसी भनेर मैले सिद्धार्थ वनस्थली इन्स्टिट्युटबाट गरेँ। सो राइट आफ्टर मैले चाहिँ सेन्ट जेभियर्स कलेजबाट आइएससी, त्यो बेला इन्टरमिडिएट इन साइन्स। अब स्कुलमा अलिकति राम्रो स्कोर आइसकेपछि अब त्यहाँ त्यो बेला माइन्डसेटै पहिला अहिले +2 भन्छ नि, आइएससीमा साइन्स पढ्ने थियो र मैले सेन्ट जेभियर्स कलेजमा माइतीघरमा म फर्स्ट ब्याच थिएँ, त्यहाँ पढेँ। र त्यति बेलासम्म मलाई यति क्लियर थियो कि then म यो मेडिकल सेक्टरतिर चाहिँ जाँदिनँ। So rather I enjoyed maths and physics much होइन। त्यसले गर्दा मैले आइएससी चाहिँ फिजिकल ग्रुपमा मैले एडमिसन लिएँ र त्यसपछि मिनिस्ट्री अफ एजुकेसनमा इक्जाम दिएर मैले Bangladesh University of Engineering and टेक्नोलोजीमा मैले त्यो बेलाको सबभन्दा हटकेक इलेक्ट्रोनिक्समा चाहिँ इनरोलमेन्ट पाउन गाह्रो थियो, मैले त्यसमा पाएँ। र मेरो ब्याचलर इन इन्जिनियरिङ चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स हो। मैले त्यो सकाएर अनि मैले 2001मा चाहिँ मैले काठमाडौँ इन्जिनियरिङ कलेजमा एज अ लेक्चरर मैले आफ्नो यो जर्नी स्टार्ट गरेँ। पास गरेर आइसकेपछि अब युजली हाम्रो करियर पाथ त्यो बेला नेपाल टेलिकम अनि दूरसञ्चार प्राधिकरण, त्यसपछि यो हाम्रो विद्युत प्राधिकरण थियो। र मैले चाहिँ त्यो बेला ठ्याक्कै आउने बित्तिकै कुन करियर पाथ चुज गर्ने भन्ने त्यो मलाई क्लियर चाहिँ थिएन। र त्यो बेला ठ्याक्कै टिचिङको भ्याकेन्सी आयो र मैले अप्लाई गरेँ, पाएँ पनि। र मैले पढाउँदै गर्दा यो फिल्डमा मैले इन्जोय गरेँ र मैले त्यहाँ 12 इयर्स जति डिफ्रेन्ट म्यानेजमेन्ट पोस्टमा head of the department, chief of evaluation and monitoring unit, त्यसपछि भाइस प्रिन्सिपल भएर 12 वर्ष जति काम गरिसकेपछि हामी चाहिँ एउटा सिनियर क्लस्टर मिलेर चाहिँ 2010मा सगरमाथा इन्जिनियरिङ कलेज हामीले स्थापना गऱ्यौँ। म पनि एज अ प्रमोटर छु र अहिले मैले हाल सगरमाथा इन्जिनियरिङ कलेजमा चाहिँ म एज अ प्रिन्सिपल कार्यरत छु। म सँगसँगै अलिकति मेरो पर्सनल इन्ट्रोडक्सन पनि दिन चाहन्छु। बिसाइड्स एउटा प्रोफेसनल, म एउटा आमा, मेरो दुईवटा छोरीहरू छन्। म त्यो रुचाउँछु भन्न जहिले पनि। मेरो जेठी छोरी चाहिँ अहिले रिसेन्टली कम्प्युटर इन्जिनियरिङ सकाएर अहिले IT कम्पनीमा काम गरिरहेछ।
र सानी छोरी चाहिँ सेकेन्ड इयरमा मेडिसिन पढिरहेछ।
Oh, wow.
मेरो हस्बेन्ड चाहिँ मेकानिकल इन्जिनियर, उहाँ चाहिँ निजामती सेवामा आबद्ध हुनुहुन्छ।
हजुर। म्यामको यो जर्नी होइन, स्कुलदेखि अहिलेसम्म एउटा प्रिन्सिपलको रोल अहिले निभाइराख्नु भएको छ हाम्रो सगरमाथा इन्जिनियरिङ कलेजमा। म्यामको चाहिँ initial vision for engineering college के छ, अथवा इन्जिनियरिङ कलेज भइराख्दाखेरि अबको एकाडेमिक्सलाई चाहिँ यसरी सेप गर्नुपर्छ भन्ने हजुरको भिजन चाहिँ एक्चुली मलाई सर भनिदिनुहोस् न।
ओके, पहिला चाहिँ मैले सगरमाथाको बारे भन्छु होइन। हाम्रो ग्रुपमा चाहिँ एक्चुली दुईवटा कलेज छ। सगरमाथा इन्जिनियरिङ कलेज जसले चाहिँ इन्जिनियरिङ डिग्री इम्पार्ट गर्छ भने Sagarmatha college of science and technology आइटीको हाम्रो छुट्टै दुईवटा कलेजमै म एज अ प्रिन्सिपल काम गरिरहेको छु। अब हाम्रो भिजन स्टेटमेन्टलाई हेर्ने हो भने to be the center of excellence in engineering and IT education होइन, research and innovation for sustainable and advance society भनेर रहेको छ। त्यो भिजन स्टेटमेन्टलाई नै फलो गरेर हामीले काम गर्दैछौँ। अब अहिलेको मैले अब यो सेक्टरमा मैले 25 इयर्स चाहिँ यही एउटै फिल्डमा होइन, मैले टेक्निकल टिचिङमा चाहिँ मैले बिताउँदै गर्दाखेरि यो 25 इयर्समा धेरै चेन्जेसहरू मैले पाएँ। त्यो बेला सुरुमा पढाउँदाखेरिको जस्तो टिचिङ लर्निङ इन्भाइरोमेन्ट, जुन टिचिङ मेथोडोलोजी, स्टुडेन्ट्सहरूको एक्सपेक्टेसन, उनीहरूको माइन्डसेट, एउटा ह्युज ग्याप छ जेनेरेसनमा।
हजुर।
अब त्यो सबै अहिले त्यही कुरा मतलब हामीले एडप्ट गरेर चाहिँ हुँदैन होइन। अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ उनीहरूको चाहना अनुसार हामीले धेरै कुराहरू चाहिँ त्यसलाई ब्लेन्ड गरेर दिनुपर्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि अब पहिला चाहिँ कस्तो थियो भने सुरु सुरुमा हामी पढ्दा पनि, मैले पढाउँदाखेरि पनि टिचरको लेक्चर, त्यसपछि लाएर उनीहरूले बुक होइन, त्यो बेला अब इन्टरनेट भनेर अब यो अहिले जति इजिली सबै कुराहरू पाइन्छ नि त्यस्तो थिएन।
हजुर।
टिचरको लेक्चर एकदमै ध्यान दिएर सुन्ने होइन, अनि नोट्स बनाउने, क्लासमा पनि लेक्चर उ गर्ने, अब कुनै कुनै बेला हामीले पनि कन्टेन्टहरू दिने, त्यसपछि बुकहरू चाहिँ एकदमै पढ्थ्यो विद्यार्थीहरू।
नोट्स बनाउनु पर्ने। हजुर।
तर अब अहिले चाहिँ अलिकति चेन्ज छ, एभ्रिथिङ तपाईँको क्लिकमा चाहिँ सबै अभाइलेबल भएको भएर अब विद्यार्थीहरूलाई लेक्चर दिँदाखेरि पनि त्यो पढाउँदै गर्दा पनि कति उसलाई फिल हुन्छ नि, यो त घर गएर थाहा पाइसक्यो अथवा अलरेडी मैले रिसर्च गरिसकेँ, हेरिसकेँ, एक्सप्लोर गरिसकेँ, नयाँ केही कुराहरू आएको भए हुन्थ्यो होइन भन् त्यो माइन्डसेट चाहिँ छ अधिकांश सबैको होइन, अधिकांश विद्यार्थीहरूको।
हजुर। मलाई थाहा भइसक्यो। हजुर।
र त्यसलाई एड्रेस गर्न जुन हाम्रो लेक्चर चाहिँ युजली हाम्रो 100 मिनट्सको हुन्छ, त्यो 100 मिनट्समा उनीहरूलाई कसरी इन्ट्याक्ट बनाएर राख्ने होइन, त्यही लेक्चरमा फोकस गर्ने भन्ने नै अहिले एउटा ठुलो Challenge चाहिँ हो।
हजुर। Challenge.
अब अहिलेको विद्यार्थीहरूको एक्सपेक्टेसन र माइन्डसेट राखेर चाहिँ अहिले हामीले चाहिँ त्यो हिसाबले चाहिँ लेक्चर इम्पार्ट गर्नुपर्ने। र अहिले चाहिँ कस्तो भने मोर अन टु थ्योरिटिकल भन्दा पनि स्टुडेन्ट्सहरू चाहिँ यो प्र्याक्टिकल लर्निङमा चाहिँ बढी इन्जोय गर्ने भएकोले त्यसलाई चाहिँ हामीले सिलेबस त्यही अनुसार परिमार्जन गर्दै हामीले र प्लस अब मार्केटको कुरा त पछि पनि आउँछ होला, मार्केटको निड एनालिसिस गरेर त्यो ब्लेन्ड गरेर चाहिँ अहिले हामीले एजुकेसनलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
Practical learning.
र प्लस हामीले क्याम्पस टु कर्पोरेटमा उसलाई ल्यान्ड गराउनुको लागि हामीले राइट फ्रम the beginning नै केही एक्स्ट्रा कुराहरू चाहिँ स्टुडेन्ट्सहरूलाई दिनुपर्छ रादर देन खालि किताबको कुराहरू मात्रै।
हजुर। हजुर। हामीले इन्जिनियरिङ कलेजमै अध्ययनरत गरिराख्दाखेरि पनि सगरमाथा कलेजले चाहिँ नयाँ नयाँ प्रोग्राम्सहरू इन्ट्रोड्युस गरिराख्ने होइन, नयाँ नयाँ कुराहरू स्टुडेन्ट्सको लागि चाहिँ स्टुडेन्टको फेभरमा हुने कुराहरू चाहिँ लिएर आउने जस्तो कुराहरू गरिराख्नु भएको छ।
हजुर
यो हजुरले भन्नुभएको स्टेटमेन्ट पर्फेक्टली फिट हुन जान्छ त्यो कुरामा चाहिँ।
हजुर।
अनि अब हजुरले चाहिँ अब आउने जेनेरेसन अफ स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, message to students?
Okay, first message चाहिँ अब म यहीँ मेरो पनि ब्याचलर सकेपछि मैले कति बाहिर मास्टर्स गर्ने अपर्च्युनिटिज मैले पाएँ होला। मैले rather I prefer my higher studies पनि यहीँ होइन, ब्याचलर त मैले बङ्गलादेशबाट गरेँ। अहिलेको फर्स्ट मेसेज चाहिँ मैले अहिलेको जेनेरेसन, अहिले म बेसिकली अहिले +2 सकाएर बस्ने स्टुडेन्ट्सहरूलाई चाहिँ मेरो जहिले पनि नारा स्वदेशमै शिक्षा, एटलिस्ट ब्याचलर लेभलको चाहिँ होइन, हाम्रो यो प्लेटफर्म एकदमै स्ट्रङ छ, एजुकेसनल प्लेटफर्म।
यहाँ ब्याचलर पढेर गएको विद्यार्थीहरूले वर्ल्डको जुनसुकै ठाउँमा पनि राम्रो पर्फर्म गरेको म पाउँछु। त्यसले गर्दा अब यो म्यान्डेटरी भएन, मेरो एउटा ऊ त हो होइन, मेरो आफ्नो पर्सनल धारणा।
हजुर हजुर
ब्याचलर चाहिँ नेपालमा एउटा गुणस्तरीय शिक्षा सम्भव छ भन्ने एउटा धेरै चर्चाहरू भइरहेछ नि, त्यसमा चाहिँ म छ भन्छु होइन। एकदमै क्वालिटी एडुकेसन चाहिँ यहाँ इन्जिनियरिङ सेक्टरमा मैले बोल्नुपर्दा चाहिँ छ। त्यसले वर्ल्ड कम्पिटेटिभ एउटा सिलेबस छ, जुन पास गरिसकेपछि चाहिँ जहाँ पनि काम गर्न अथवा मास्टर्स पर्स्यु गर्नको लागि चाहिँ उनीहरू चाहिँ योग्य हुन्छन् एउटा। अनि अर्को चाहिँ मैले एकदमै विममा भन्दा पनि आफ्नो प्यासनलाई फलो गर्नुपर्छ होइन।
हजुर
जस्तै अब हामी आइएससी पढ्दा +2 लेभलसम्म चाहिँ हामीसँग लर्निङ इन्भाइरोमेन्ट त्यस्तो थिएन, बाहिरको कुराहरू धेरै थाहा थिएन होइन।
हजुर
अब के पढ्ने त भन्ने कुरामा अलिकति एक हिसाबले अन्यल नै, मलाई यति चाहिँ थाहा थियो, म मेडिसिन चाहिँ मेरो अब घरबाट अलि छोरीलाई डक्टर पढाउँछु भन्ने इच्छा त थियो, त्यो पढ्दिनँ भन्नेसम्म मात्रै थियो कि।
गर्दिनँ। हजुर
अब इन्जिनियरिङमा पनि धेरै फिल्डहरू छ नि त, कम्प्युटर, मेकानिकल, इलेक्ट्रिकल, आर्किटेक्चर, कुन पढ्छु भन्ने कुरामा चाहिँ त्यति ऊ थिएन।
हजुर
अब मेरो मार्क्सले मेरिटमा सपोर्ट गर्यो इलेक्ट्रोनिक्स मैले पढेँ, अब लक्किली अब यसैलाई मैले इम्ब्रेस गरेर अगाडि गरेँ। तर अहिलेको मैले स्टुडेन्ट्सहरूलाई चाहिँ विममा भन्दाखेरि पनि अहिले जस्तै अब अहिले आइटीको, एआईको होइन, कम्प्युटर इन्जिनियरिङ पढ्ने सबै त्यही लहर छ नि।
लहै लहैमा गएर सबैजनाले साइबर सिक्युरिटी, एआई। हजुर
एकचोटि चाहिँ बिफोर मेकिङ डिसिजन एउटा आफ्नो रुचि केमा छ थाहा हुन्छ नि त उसलाई, सबभन्दा व्यक्तिको आफ्नो रुचि आफैलाई थाहा हुन्छ।
पर्स्युइङ हो, 4 इयर्सको लागि हो फेरि यो होइन।
एक्ज्याक्टली 4 इयर्सको, त्यसपछि 4 वर्ष पढेपछि हाम्रो फेरि करियर पाथ अर्को बनाउने भनेको त 4 इयर्स भनेको टु लङ टाइम हो नि त। त्यसले गर्दा आउन अगाडि नै एक लेभलको चाहिँ उसले चाहिँ रिसर्च गरेर म कुन फिल्डमा मेरो लागि ठिक हुन्छ त्यो सोचेर आउँदा चाहिँ ठिक होला भन्न चाहन्छु म चाहिँ।
So this was created by women, led by women. We have a leader, visionary leader in the education industry. Dakshana ma'am, thank you so much for being here today. अहिलेको यो created by women, led by women को सेगमेन्ट चाहिँ यहीँनिर सकिन्छ।
Thank you so much. Thank you so much, AI and Startup Era. Thank you, Dakshana ma'am. आजको थर्सडे एपिसोडबाट हामी पनि बिदा माग्न चाहन्छौँ। भोलि फेरि फ्राइडे हामी न्यू सेगमेन्ट, न्यू गफ काफ लिएर आउने नै छौँ। Till then, keep watching Himalaya Television, The Fab Show.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.